रवि र बालेनले पनि के कुरा सुन्नु पर्यो भने तपाईहरुलाई पनि अहिले जनताले अपार आशाले हेरिरहेका छन्, झन्डै 2/3 बहुमत दिएका छन्। यो 67 वर्षपछि आएको जनादेश हो। 67 वर्ष कहिलेबाट हिसाब? 2015 सालबाट गरेको हिसाब। जति बेला बीपी कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले 2/3 ल्याएको थियो त्यति बेलाको संसदमा। अब त्यति बेलाको 2/3 राजा महेन्द्रको कुपछि अर्कै अवस्थामा पुग्यो, पञ्चायती व्यवस्था आयो। तर अघि पनि मैले भने बहुमत पाउने कुरा जति कठिन छ त्यसलाई टिकाउने कुरा त्योभन्दा कठिन छ। जेट उडाउँदा दुईजना पाइलट हुँदा दुवैजनाले स्टियरिङ समाउनेतिर लाग्यो भने के हुन्छ? दुवैजनाले इन्जिनलाई बिर्सिन हुन्छ। जेट के हुन्छ? क्र्यास हुन्छ, भयो। पार्टीको सभापतिले पार्टी चलाउने, प्रधानमन्त्रीले सरकार चलाउने, यो समझदारी शब्दमा मात्र होइन व्यवहारमा नै देखिनुपर्छ। किनभने पहिला नेपाली कङ्ग्रेसको सरकार हुँदा पनि पार्टी एकजनाले चलाउने, सरकार अर्कोजनाले चलाउने, एक व्यक्ति एक पद, यस्ता कुराहरू पनि आएका हुन्। यो नयाँ कुरा भइरहेका छैनन् नेपाली राजनीतिमा। कसरी हुन्छन् भन्ने मात्रै हो, के हुन्छन् भन्ने कुरा हो। नभएका नयाँ नूतन, एकदम बिल्कुल नूतन कुरा होइन। जेनजी पुस्ताले सुरु गरेको, जेनजीले सुरु गरेको, नूतन पुस्ताले गरेको आन्दोलन, रगत, उनीहरूको पीडा र देशले एउटा ठुलो मूल्य चुकाएर ल्याएको यो समयको अपेक्षा के हो त? देश बदलियोस्, नेता बदलिए जस्तो मात्रै नहोस्। इतिहासले बारम्बार एउटै सबक दिएको छ कि नेताहरूको इगो र व्यक्तिगत महत्वाकांक्षाले जनताको जनादेशलाई धुलो बनाइदिन्छ। म रवि र बालेनको चिन्ता गर्दै छैन, म चिन्ता गर्दैछु कि देशको समय र नागरिकको अपेक्षा। त्यस कारणले रवि र बालेनले पनि इतिहासतिर हेर्नु पर्यो, ओलीको जेटलाई पनि हेर्नु पर्यो, प्रचण्डको जेटलाई पनि हेर्नु पर्यो, गिरिजाको बहुमतलाई पनि हेर्नु पर्यो, माओवादीको जनादेशलाई पनि हेर्नु पर्यो। तीन तीनवटा असफलता, विफलताको शिक्षा पनि सम्झिनु पर्यो र यो चौथो अवसर हो। के यो अवसरले इतिहासको सबकबाट सिक्ला कि सबकलाई दोहोऱ्याउला? त्यो हेर्नका लागि हामी तयार रहनुपर्छ। कडा नजरले, जिम्मेवार नजरले। के रवि र बालेनको जोडी इतिहासको सबकबाट सिक्न सफल होला? तपाईलाई के लाग्छ?